नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। गौतम बुद्धको जन्मभूमि लुम्बिनी क्षेत्रमा प्रशस्त सामाजिक, आर्थिक, शैक्षिक, धार्मिक, पर्यटन विकासका आधार र सम्भावनाहरू रहेका छन्। त्यसैले हामीले खोज्नेछौँ यस क्षेत्रका उन्नति, प्रगति, समस्या र चुनौती अनि देखाउनेछौँ सम्भावनाका बाटोहरू पनि। आउनुहोस्, कार्यक्रम सुरु गरौँ यस साता यस क्षेत्रमा भएका महत्त्वपूर्ण गतिविधिहरूबाट।
रूपन्देहीको देवदहमा लिटिल प्रिन्स एन्ड प्रिन्सेस 2018 सम्पन्न भएको छ। बाल प्रतिभाहरूलाई उजागर गर्ने उद्देश्यले लक्ष्मी फेन्सी हाउस र ब्रदर कलेक्सन देवदहले उक्त प्रतियोगिता सञ्चालन गरेको हो। प्रतियोगितामा 5 देखि 12 वर्षसम्मका बालबालिकाहरूले भाग लिएका थिए, जसमा लिटल प्रिन्स एन्ड प्रिन्सेस देवदह 2018 को उपाधि देवदहका नीति केसी र सुजल बस्यालले हात पारेका छन्। उनीहरूले एक वर्षको छात्रवृत्ति र ताजसहित सिल्ड प्रमाणपत्र हात पारेका छन्। यसैगरी फर्स्ट रनअपको उपाधि अर्पिता अधिकारी र प्रवेश गुरुङले हात पारेका छन् भने सेकेन्ड रनअपको उपाधि गंगा गुरुङ र सागर श्रेष्ठले हात पारेका छन्। प्रतियोगितामा मोस्ट भ्युअरको उपाधि आकृति गुरुङ र योबित बुढाथोकीले हात पारेका छन्। बाल कलाकार अनुभव रेग्मी समेतको उपस्थिति रहेको प्रतियोगितामा वडा नम्बर 7 का वडा अध्यक्ष पदम थापाको अध्यक्षता र सुमन श्रेष्ठको सञ्चालन रहेको थियो।
बुटोलमा तेस्रो राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा व्यापार मेला 2075 एवं पर्यटन कृषि प्रवर्धनको तयारी सुरु भएको छ। यो मेला स्वाधीन अर्थतन्त्रका लागि औद्योगिकरण तथा व्यापार विविधीकरण नाराका साथ असोज 19 देखि 28 गतेसम्म बुटोल मण्डपमा सञ्चालन हुनेछ। आयोजक संस्थाका अध्यक्ष प्रवीण पाठकले मेलामा विविध प्रकृतिका 400 स्टल रहने जानकारी दिए। यो पटकको मेला विगतको निरन्तरतासँगै काठमाडौँको भूकम्प अगाडि धरहराको झल्को दिने खालको धरहराको प्रतीक बनाइने र यो 12 तले धरहरा चढेर दर्शकले परिदृश्य समेत अवलोकन गर्न सकिने खालको हुने आयोजक संस्थाका पूर्व अध्यक्ष खेमनारायण पराजुलले जानकारी दिए। संस्थाले पत्रकार सम्मेलनको आयोजना गरी सञ्चालनका लागि आवश्यक तयारी सुरु भएको जनाएको छ।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा आज हामीले प्रदेश नम्बर 5 को राजधानी बुटोलको शान्ति सुरक्षाको अवस्था के छ, त्यसका के चुनौतीहरू छन्, त्यसैको बारेमा विशेष रिपोर्ट तयार पारेका छौँ। प्रस्तुत छ विशेष रिपोर्ट।
पश्चिम नेपालको औद्योगिक एवं व्यापारिक केन्द्र बुटोल यतिखेर प्रदेश नम्बर 5 को राजधानीको रूपमा समेत परिचित छ। राजधानी बनेसँगै मन्त्रालय, कार्यालय र जनसङ्ख्या थपिएसँगै रूपन्देही जिल्लाको बुटोल र यसको आसपासमा सुरक्षा चुनौती पनि बढेको छ। केही वर्ष यता बुटोल शैक्षिक हबको रूपमा पनि परिचित छ भने बैंक वित्तीय संस्था पनि प्रशस्त खुलेका छन्। उद्योग धन्दा व्यापार व्यवसायको चहल पहल पनि निकै बढ्दै गएको छ। हुन त गौतम बुद्धको जन्मस्थल लुम्बिनी पनि यही रूपन्देही जिल्लामै पर्ने भएकाले पर्यटकको संख्या पनि बढ्दो छ, जसका कारण होटल व्यवसाय पनि थपिँदै गएको छ। तर राजधानी बनेको बुटोलमा प्रहरी दरबन्दी पुरानै छ भने बेला बेलामा उच्च पदस्थ व्यक्तिहरू आइरहने प्रदेश राजधानी बुटोलमा भिआइपीहरूको समेत सवारी चलाउनु पर्ने हुन्छ, तर यहाँ डिएसपी मात्र बस्ने व्यवस्था छ। बुटोल प्रदेश 5 को राजधानी बनेसँगै यहाँ उच्च पदस्थ व्यक्तिहरूको आवत जावत पनि भइरहने भएकाले प्रहरीले भिआइपीको सवारी चलाउन पनि परिरहेको छ। त्यसमाथि बेला बखत हुने बन्द, हडताल, विविध समस्याका लागि थप प्रहरी जनशक्ति आवश्यक भए पनि बुटोलमा प्रहरी दरबन्दी थपिएको छैन, जसका कारण बुटोलको शान्ति सुरक्षा चुस्त दुरुस्त राख्न प्रहरीलाई हम्मे हम्मे परेको देखिन्छ। बुटोलमा रहेको वडा प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालयले बुटोल उपमहानगरपालिका लगायत तिलोत्तमा नगरपालिकाको क्षेत्र समेत हेर्न पर्ने भएकाले हालको जनशक्ति कम भएको प्रहरीहरूको भनाइ छ। हुन त पछिल्लो समय बुटोलमा आपराधिक घटनाहरू पनि बढ्दै गएको देखिन्छ। यस क्षेत्रमा लागु औषध, कर्तव्य ज्यान, जबरजस्ती करणी, चोरी, लुटपाट, सवारी ज्यान, भवितव्य ज्यान, फुटकर ज्यान जस्ता अपराधका घटना बढी भएको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 2073-74 मा विभिन्न प्रकृतिका 565वटा अपराधका घटना भएको बुटोल क्षेत्रमा आर्थिक वर्ष 2074-75 मा 630वटा घटना भए पनि चालु आर्थिक वर्ष 75-76 को भदौ तेस्रो हप्तासम्म विभिन्न प्रकृतिका 68 आपराधिक घटना भएको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख एवं डीएसपी दिलबहादुर मल्लले जानकारी दिँदै थप जनशक्ति आवश्यक भएको बताए।
यहाँ भिआइपीहरू, भिभिआइपीहरूको चाहिँ मुकाम छ, मुभमेन्ट हुन्छ, प्रदेशको अस्थायी राजधानी हो र यहाँ धेरै किसिमले चाहिँ अब व्यापारिक हिसाबले पनि ठुलो चाहिँ हब हो। यो किसिमले हामीले चाहिँ यो महसुस गरेका छौँ, प्रहरी जनशक्ति कम छ।
यो क्षेत्रमा सबैभन्दा बढी लागु औषधको घटना भएको पाइन्छ। उता प्रदेश नम्बर 5 का प्रहरी प्रमुख डीआईजी शेरबहादुर बस्नेत प्रदेश नम्बर 5 को ठूलो चुनौती लागु औषध, महिला हिंसा र सवारी दुर्घटनाका घटना नै प्रमुख चुनौतीको रूपमा रहेकोले त्यसलाई कम गर्न रणनीति बनाएर अगाडि बढेको बताउँदै आएका छन्।
सवारी घटना न्यूनीकरण कार्ययोजना 2074-75, त्यस्तै 75-76, त्यस्तै लागुऔषध दुर्व्यसन सम्बन्धी कार्ययोजना यो आर्थिक वर्षको कार्ययोजना र सँगसँगै महिला तथा बालबालिका विरुद्ध हुने घटनालाई न्यूनीकरण गर्ने सन्दर्भमा तयार गरिएको कार्ययोजनालाई हामीले एकसाथ लिएर जाने कुरा गर्दैछौँ।
हुन त बुटोल राजधानी भएसँगै जनघनत्व थपिनुका साथै हरेक क्रियाकलाप बढेकोले पनि प्रहरी आपराधिक गतिविधि हुन नदिन थप चनाखो हुनु जरुरी छ। तर राजधानी बनेको बुटोलमा प्रहरी प्रमुख बस्ने व्यवस्था हुन सकेको छैन। प्रदेश राजधानी बुटोलमा मुख्यमन्त्री, सभामुख, उपसभामुख, मन्त्रीहरू बसोबास गरे पनि प्रदेश 5 का प्रहरी प्रमुख डीआईजी भने प्रदेश राजधानीमा नबसी दाङमा बस्दै आएका छन्। राजधानीमा बारम्बार भिआइपीहरूको समेत उपस्थिति भइरहन्छ, तर प्रदेशका प्रमुख प्रहरी भने उपस्थित हुन सकिरहेका छैनन्। प्रहरी प्रमुख बारम्बार प्रदेश राजधानी आइरहँदा फजुल खर्च पनि उत्तिकै बढ्ने हुन्छ, तर यसप्रति सरोकारवाला निकायको ध्यान जान सकेको छैन। पछिल्लो पटक यस क्षेत्रमा बढ्दै गएको आपराधिक गतिविधिलाई न्यूनीकरण गर्नका लागि स्कुल क्याम्पस र युवा जगतलाई जनचेतनामूलक कार्यक्रम पनि त्यत्तिकै आवश्यक देखिन्छ।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामी प्रस्तुत गर्नेछौँ इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख एवं डीएसपी दिलबहादुर मल्लसँग गरेको छोटो कुराकानी। आज हामीसँग हुनुहुन्छ इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी दिलबहादुर मल्ल। कार्यक्रममा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब बुटोल पश्चिम नेपालको औद्योगिक एवं व्यापारिक केन्द्र र अहिले प्रदेश नम्बर 5 को राजधानी, यहाँको शान्ति सुरक्षाको अवस्था कस्तो छ?
यहाँको शान्ति सुरक्षाको अवस्था अहिले धेरै राम्रो छ। प्रहरीले बुटोल यो उपमहानगर, यहाँको समग्र चाहिँ यो बजार क्षेत्र र यहाँ भएको सम्पूर्ण तपाईँ खैरेनीदेखि उता कपिलवस्तुको एरियासम्म सबै हाम्रो इलाकाले, हाम्रो प्रहरी युनिटहरूले एकदम उच्च मोरालका साथ काम गरिरहेका छन् र जिल्ला प्रहरी कार्यालय रूपन्देहीको मातहतमा हामी छौँ र विशेष गरेर समग्र यहाँको शान्ति सुरक्षाको अवस्था राम्रो छ।
अब विगतको वर्षको भन्दा अहिले अलिकति अपराधी क्रियाकलापहरू बढिराखेका छ, तपाईँहरू लाग्नु पनि भएको छ। जस्तै लागु औषधको केस, चोरीको केस, लुटपाटको केस बढिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो एउटा अपराध बढ्नु भनेको प्रहरीको चुनौती हो र कतिपय अवस्थामा जब प्रहरीले आफ्नो काममा एकदम लागि पर्छ, एकदम दृढताका साथ प्रहरी अधिकृतहरू, प्रहरी कर्मचारीहरू लाग्छ, यस्ता अपराधहरू चाहिँ उजागर हुन्छन्। जस्तै लागु औषधका केसहरू भए, विभिन्न चोरीका, अहिले चाहिँ यो मोटरसाइकल चोरी गर्नेहरू, मोबाइल चोरी गर्नेहरू र यो धेरै किसिमका यो चाहिँ सिक्री लुट्नेहरू र ब्याङ्कमा पनि अहिले चाहिँ प्लान हिसाबले चाहिँ चोरी गर्ने ग्रुप पनि भित्रिएको हामीले पायौँ। यसमा प्रहरीको चाहिँ एउटा तदारुकताका साथ लाग्ने, एउटा ड्युटीमा तैनाथी हुने यो कुराले गर्दा अलिकति धेरै अपराधका कुराहरू चाहिँ अलिकति हामीले चाहिँ यसलाई बाहिर ल्याएका छौँ, अनुसन्धानको दायरामा ल्याएका छौँ। यो हाम्रो प्रहरीको चाहिँ एउटा लगाव र तदारुकता र एउटा चाहिँ गहन रूपले चाहिँ लागि पर्ने कारणले पनि अहिले चाहिँ अपराधको सङ्ख्यामा हामीले चाहिँ कानुनी दायरामा ल्याएको हुनाले बढी देखिएको हो।
अनि पुराना चाहिँ मुद्दाहरू के छ होइन, अब अहिले राजधानी पनि भएको छ, अब ठुला बडाहरूलाई पनि सुरक्षा दिन पर्यो होला, त्यसको लागि जनशक्ति छ कि छैन, यसको बारेमा अलिकति बताउनु।
जनशक्ति जति हुनुपर्ने त्यति हामीसँग छैन, जनशक्ति कमी नै हो हामीलाई।
यहाँ चाहिँ प्रदेशको राजधानी भएको हुनाले भिआइपीहरूको, उहाँहरूको आवासको, उहाँको अफिसको यो सुरक्षामा हाम्रो प्रहरी कर्मचारीहरू खटिएको छ र विभिन्न तरिकाले हामीले चाहिँ एउटा इन्टेलिजेन्स बेसको लागि हामीले प्रहरी कर्मचारीहरूलाई खटाएका छौँ र समग्र यहाँको शान्ति सुरक्षा र अपराध नियन्त्रण गर्नलाई हामीले जनशक्ति कम महसुस गरेका छौँ।
तपाईँ आइसकेपछि के महत्त्वपूर्ण काम गरे जस्तो लाग्छ र तपाईँको योजना के छ?
र मैले त्यस्तो त एकदम भयङ्करै चाहिँ गरेँ भन्ने त मैले चाहिँ अब भन्दिनँ, तर लागु औषधका धेरै मुद्दाहरू एउटा सफलता मिल्यो। हामीले चाहिँ यो ब्राउन सुगरदेखि लिएर यो सिन्थेटिक ड्रग्सहरू यहाँबाट पोखरा लिने, तनहुँ लिने, वालिङ लिने विभिन्न किसिमका ग्रुपहरूलाई हामीले नियन्त्रण गरेर अनुसन्धानको दायरामा ल्यायौँ र एउटा भिओआइपी बाइपास, यो चाहिँ अन्तर्राष्ट्रिय कललाई बाइपास गर्ने यो केस हामीले यहाँ बुटोलमा यो केसलाई पनि हामीले ल्यायौँ र यसलाई अहिले यो दूरसञ्चार ऐन अन्तर्गत कारबाहीको रूपमा ल्याएका छौँ र यसलाई सङ्गठित अपराधको रूपमा पनि लिएका छौँ। र चोरी यहाँ भएका चोरीका केसहरूलाई हामीले कानुनी दायरामा ल्याएका छौँ। विभिन्न मोटरसाइकल चोरी गर्ने चारवटा ग्रुपभन्दा बढीलाई हामीले मुद्दा चलाइसकेका छौँ। यो मोबाइल चोरी गर्ने धेरै ग्रुपहरूलाई हामीले मुद्दा चलाइसकेका छौँ र विशेष गरेर यो बुटोलमा भएका केही विकृति र विसङ्गतिका कुराहरूलाई यहाँका सरोकारवाला निकायहरूसँग हामीले हातेमालो गर्दै यसलाई हामीले चाहिँ पर्दाफास गरेका छौँ, यसलाई हामीले नियन्त्रण गरेका छौँ। यी कुराहरू चाहिँ मैले गरेका केही महत्त्वपूर्ण कामहरूमध्ये हुन् र समग्र शान्ति सुरक्षालाई चाहिँ एउटा महसुस हुने तरिकाले हामीले बुटोल प्रहरीले, रूपन्देही प्रहरीले गरेको मलाई चाहिँ अनुभूत हुन्छ। र मैले गर्नुपर्ने मेरो भावी योजनामा यहाँ कुनै प्रकारको सङ्गठित अपराधलाई चाहिँ यसलाई निस्तेज गर्ने, यहाँ कुनै प्रकारको गुन्डागर्दी हुन नदिने र समग्र शान्ति सुरक्षालाई यथावत अझ राम्रो सुदृढ गराउने र विभिन्न प्रकारका लागु औषध, हात हतियार र यस्ता हिनेस क्राइमलाई एउटा चाहिँ हामीले एउटा कानुनी दायरामा ल्याएर अगाडि बढ्ने मेरो योजना छ।
अब यो पछिल्लो पटक अलिकति युवाहरूमा उच्छृङ्खलता र आपराधिक मानसिकता बढी देखिया छ, यसलाई न्यूनीकरण गर्नको लागि प्रहरीले के कस्तो कदम चाल्छ?
यस्तो कुराहरूलाई हामीले अहिले हेर्नुहोस्, संसारमा डाइभर्सन्सको कन्सेप्ट आइसकेको छ। मान्छेहरूलाई प्रहरी कार्यालयबाटै मुद्दा दर्ता भइसकेपछि पनि सरकारी वकिल कार्यालय र अदालतबाट मान्छेहरूलाई सुधारमा चाहिँ लैजानुपर्छ भन्ने कन्सेप्टहरू आएको छ। डाइभर्सन र स्थानान्तरणको कन्सेप्ट आएको छ। युवा पिँढी उहाँहरूको जोस जाँगर हुनु स्वाभाविक हो, तर यसलाई चाहिँ यो कानुनी दण्डहीनतातिर नजाने बाटोतिर उहाँहरूलाई हामीले चाहिँ बाटो देखाउनुपर्छ, निर्दिष्ट गर्नुपर्छ। यसको लागि स्कुल, अभिभावक, यहाँको नागरिक समाज, मिडिया सम्पूर्णसँग लाएर उहाँहरूलाई एउटा सकारात्मक एउटा क्रिएटिभ फङ्सनहरूमा उहाँहरूलाई सहभागी गराउनुपर्छ, राम्रो रचनात्मक काममा अगाडि लाउनुपर्छ, उहाँहरूलाई चाहिँ आफ्नो जिम्मेवारी बोध गराउनुपर्छ। एउटा यो सचेतनात्मक पाटोमा चाहिँ एउटा यो हाम्रो सेन्सिटाइजेसन पाटोमा चाहिँ हामी त्यसरी बढेका छौँ भने त्यति गर्दा गर्दै उहाँले मान्नुहुन्न भने उहाँलाई कानुनमा उहाँले के कानुनसँग के कुरामा उहाँ बाझिनु भयो त्यो कुरालाई कानुनी दायरामा ल्याउने, कानुनी दायरामा चाहिँ उहाँलाई ल्याइसकेपछि उहाँहरूलाई कानुनी हिसाबमा दण्ड सजाय दिलाउनै पर्छ। एउटा चाहिँ सम्झाइ बुझाइ गर्ने, उहाँलाई चाहिँ यो गर्नु हुँदैन भनेर एउटा क्लस्टरको रूपमा सबै समुदायमा गएर उहाँलाई बुझाउनुपर्छ, उहाँलाई चाहिँ एउटा दायित्व बोध गराउनुपर्छ र कानुनी हिसाबमा त्रुटि गर्नुभयो भने उहाँलाई कुनै प्रकारले चाहिँ छोड दिनु हुँदैन। हामी यो दुईवटा अप्रोचबाट अगाडि जान्छौँ।
अब पछिल्लो समय अलिकति यो आत्महत्याको केसहरू पनि बढिराखेको छ, खास गरी यो कारण के होला यसको?
यो जटिल समस्या छ। यसलाई म के भन्छु भने हाम्रो यो थर्ड वर्ल्डको विडम्बना हो। यो वैदेशिक रोजगार एउटा यसको प्रमुख कारण हो र आफ्नो घरको मेन परिवार श्रीमान अथवा श्रीमती वैदेशिक रोजगारमा हुनुहुन्छ। यसले ल्याएका विभिन्न विकृति र विसङ्गतिहरू छन् र यसले चाहिँ ठुलो समस्याको रूपमा ल्याएको छ। अर्को कुरा, केही मान्छेहरू देखासिकी गरेर आधुनिक जीवनशैली चाहिँ जिउन चाहन्छन्। यो कुराले गर्दा उनीहरू चाहिँ विभिन्न प्रकारका विकृतिजन्य कुराहरूमा संलग्न छन् र यो उहाँहरू चाहिँ लास्टमा आएर उहाँहरू एउटा गलत ट्र्यापिङमा परेर सुसाइड गर्नुपर्ने अवस्थाहरू पनि देखिन्छ। र यो सामाजिक सञ्जालको कुराहरू, यसको दुरुपयोग र विभिन्न कुरा चाहिँ यसमा छ। विशेष गरेर मेन कारण चाहिँ हाम्रो देशमा भएको केही एउटा गरिबी पनि हो र यो वैदेशिक रोजगारको कुराहरू हो। र मेन कुरा समस्या छ, यसलाई अब के आवश्यकता भइसक्यो भने हामीले राम्रो राम्रो काउन्सिलरहरू र यो किन चाहिँ यसरी सुसाइड रेट बढिरहेछ भन्ने कुराको राज्यले अब स्टडी गर्न आवश्यक छ। यो चाहिँ निजी निकायहरूले यसको अध्ययन गर्न आवश्यक छ। जबरजस्ती करनी, यो एटेम्प्ट टु रेपका कुराहरू चाहिँ बढिरहेछ, यो किन भइरहेछ भनेर एउटा बौद्धिक सर्कलबाट यसको अध्ययन अनुसन्धान गर्न आवश्यक छ। र मैले भने यस्ता केही कुराहरू अर्का एउटा आधुनिक जीवनशैली चाहिँ यापन गर्ने एउटा देखासेखी र यो वैदेशिक रोजगारले ल्याएको विकृतिले गर्दा बढी चाहिँ सुसाइडल घटनाहरू भएको मलाई चाहिँ लाग्छ। र विभिन्न तपाईँ घरेलु हिंसाहरू छ, महिला हिंसाका कुराहरू छ, यसको चरम उत्कर्षमा पुगेर मान्छेहरू यो सुइसाइडल रेट बढेको जस्तो मलाई लाग्छ।
अब यो क्षेत्रमा अलिकति खास के चुनौती छ जस्तो लाग्छ प्रहरीलाई? चुनौती के छ यो क्षेत्रमा?
यो जटिल कुरा छ। प्रहरीले हामीले गाउँ गाउँमा, हामीले चाहिँ टोल टोलमा, स्कुल स्कुलमा गएर सचेतना दिनुपर्छ। हामी प्रहरी मात्र होइन, स्थानीय सरकार, नगरपालिका, गाउँपालिका है, हामी सबैले हातेमालो गर्दै सेन्सिटाइज गर्नुपर्छ। यसलाई नियन्त्रणतर्फ हामी समयमै यसलाई कदम राख्न आवश्यक छ। र प्रहरीलाई यो ठुलो च्यालेन्जको रूपमा छ। जस्तै बेवारिसी लासहरू चाहिँ पर्दिन्छ, म्याक्सिमम् अहिले त तपाईँको सुइसाइडल केसहरू धेरै भइरहेछ, शिक्षित परिवारमा पनि यो भइरहेछ। भनेपछि यसलाई चाहिँ बेलैमा चाहिँ राज्यले, स्थानीय सरकारले हाम्रो चाहिँ यसलाई बेलैमा एड्रेस गर्न आवश्यक छ। प्रहरीले पनि यसको जिल्ला स्तरबाट, एउटा सङ्घीय इकाइ स्तरबाट, प्रदेश स्तरबाट र केन्द्रीय स्तरबाट यसको पहल कदमी गरिएको छ। र मेन चाहिँ हामीले चाहिँ मान्छेलाई सेल्फ डिपेन्डेन्ट कसरी गराउने र मान्छेलाई चाहिँ सेल्फ कन्फिडेन्स बिल्डअप कसरी गराउने र मान्छेबाट सानातिना गल्ती हुन्छन्, ती गल्ती हुँदैमा चाहिँ सुइसाइडलतिर चाहिँ जानु हुँदैन, जिन्दगीमा धेरै कुरा गर्न सकिन्छ भन्ने किसिमको शिक्षा हरेक लेभलमा दिन आवश्यक छ। यो हरेक उमेर समूहमा यो देखिन्छ, बढी चाहिँ महिलाहरूमा, विशेष गरेर टिनेजर्सहरूमा, विवाहित केही चाहिँ महिलाहरूमा पनि यो कुराहरू देखिया छ। र केही पीडा हुँदैमा, केही समस्या हुँदैमा सुइसाइडमा जानुपर्छ भन्ने कुरालाई निस्तेज गर्नको लागि प्रहरी बढ्नुपर्छ, स्थानीय स्तरमा स्थानीय सरकार बढ्नुपर्छ, मिडियाको साथीहरू यसमा अगाडि लाग्नुपर्छ र सबैले यसलाई चाहिँ हातेमालोको साथ अगाडि बढ्नुपर्छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। प्रहरी मुस्कानसहितको प्रहरी अझै हुन सकेका छैन भन्ने जनगुनासो पाइन्छ नि, प्रहरीको स्वभाव अहिले पनि ठर्रो छ भन्ने पाइन्छ नि, यसलाई कसरी हेर्नु भएको छ र अन्त्यमा के भन्न चाहनुहुन्छ?
यो केही हदसम्म म स्वीकार गर्छु, प्रहरीको यो जब नेचर रिजिड छ। हामी मानवाधिकारका कुराहरू, प्रहरीको व्यक्तिगत आचरणका कुराहरू, प्रहरीले आफ्नो चाहिँ पर्सनालिटीलाई डेभलप गर्ने कुराहरूमा हामी सचेत छौँ। कतिपय केही प्रहरी कर्मचारीहरूले यदाकदा कुनै पनि सेवाग्राही साथीहरूले विशेष गरेर यो आरएससिसी चेकिङमा यो समस्या मैले देखाएको छु। मेरो कार्यालयमा आएर सेवाग्राही जो आउनुहुन्छ उहाँलाई चाहिँ गरेको दुर्व्यवहार मैले अहिलेसम्म सुनेको छैन। जो सडकमा हामी आरएससिसी चाहिँ चेक पोइन्टहरू छ हाम्रो, त्यहाँ गर्दाखेरि अब यो त्यहाँ आउने मान्छेहरू मादक पदार्थ सेवन गरेर आएका साथीहरू हुन्छन्। कतिपय मान्छेहरू चाहिँ एउटा केही चिजको घमण्ड, यो कुराले गर्दा यो कन्फ्रन्टेसन हुन्छ र प्रहरी पनि त्यतातिर अलिकति रुखो शब्द बोल्न बाध्य भएको जस्तो देख्छु मलाई चाहिँ। यो कुरामा हामीले आन्तरिक हिसाबमा हाम्रो भाइहरूलाई सबै बोलीचाली, बोली व्यवहार मिठो नम्र बोली गर र प्रहरीले गर्ने कामलाई दुरुस्त गर, नियम बमोजिम जे दायित्व दिएको छ त्यो गर भनेर हामीले आन्तरिक हिसाबमा हाम्रा प्रहरी कर्मचारीहरूलाई तालिम दिने, उनीहरूलाई रिफ्रेसर ट्रेनिङहरू दिने र उनीहरूलाई जस्तो लामो समयसम्म बिदा गएको छैन, ऊ स्ट्रेसमा छ, यो स्ट्रेस म्यानेज गर्ने चाहिँ यस्ता किसिमका कुराहरूमा पनि हामी कार्यालय प्रमुखहरू, अधिकृतहरू सचेत छौँ। उनीहरूलाई बेला बेलामा घर बिदामा छोड्ने, उनीहरूलाई रिक्रिएसनल एक्टिभिटिजहरूमा इन्भल्भ गराउने, उनीहरूलाई विभिन्न चाहिँ एउटा गेमहरूमा उनीहरूलाई चाहिँ दुरुस्त राख्ने, फिजिकल फिटनेसमा राख्ने, यी धेरै कारणहरूबाट हामीले यस्ता कुराहरूलाई चाहिँ सुधार गर्न सक्छौँ।
हस्, यहाँले समय दिनुभयो, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा पुनः उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।